दोस्रोको चाहिँ यस्तो छ है पछिल्लो अवस्था। यहाँबाट पनि पानी गइ नै रहेको छ। दोस्रो भन्दा चाहिँ पहिलो निकै ठुलो छ पानीको मुहान जाँदैछ विष्णु चोकमा।
दर्शक महानुभावहरू भने यहाँलाई एकदम जङ्गलहरू भएछ, यहाँले देखिरहनु भएको छ पानी गहिरो खोला बगेको छ। यो बगेको खोला बाढी ठुलो।
एकदमै गहिरो भएको छ खोला।
पुरेको होला, अब ट्याङ्की बनाएको छैन होइन। ट्याङ्की बनाएको भएदेखि त मजाले पुग्ने हो पानी। अहिले बारलुवा पुरेको होला ठाउँ ठाउँ, अनि त्यस कारणले गर्दा पानी खासै राम्रो चाहिँ गएको छैन। अनि यो पाइपहरू सबै चाहिँ बगेर त्यहाँ तल झुन्डिएको थियो कि, अनि त्यहाँदेखि फेरि काटेर उता खबर पुऱ्याएर अनि त्यहाँदेखि रिपोर्ट पुऱ्याएर अनि आएर काटेर चाहिँ बाहिर निकाल्यो।
हो।
अब यो बाँसहरू चाहिँ नाश भइरहेको छ, अम्लिसोको डाँठाहरू नाश भइरहेछ। कार्टन फ्याक्टरी, कागजको फ्याक्टरी बनाएदेखि एकदम राम्रो हुन्थ्यो होला जस्तो लाग्छ क्या।
सही कुरा।
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ विशेष गरी म निकै टाढा आएको छु। सधैँ हामीले कोकाहा खानेपानी भाग 1 भाग 2 को यो पाइप पुरेको होइन, श्रमदाताहरूले पाइप पुर्दै गरेको दृश्य देखाउँदै आएका थियौँ भने आज चाहिँ निकै लामो समयपछि कोकाहा को मुहान आएको छु। र कोकाहाको मुहान योभन्दा अगाडि यो बर्खाको समयमा आउन सम्भव पनि थिएन होइन, यहाँ खोला बढेर। र यो कोकाहाको मुहान निकै लामो समयपछि के छ अवस्था भन्ने बारे नै जानकारी दिनको लागि आएको छु। र यो चाहिँ अहिले पछिल्लो समय दुईवटा पाइप लगिसकेपछिको अवस्था र अहिले पानीको अवस्था के छ, दुईवटा पाइपबाट पानी गएको छ या गएको छैन भन्ने बारे पनि जानकारी दिनेछु। भने चाहिँ यो कोकाहा खोलाको पानी देखाउँदै म अगाडि बढ्छु, हेर्दै गर्नुहोला। यो एकदमै अचम्मको खोला र निकै टाढा पनि छ। र यो श्रमदाताहरूले होइन यो खोला हुँदै पाइप बोक्दै धरानसम्म लगेको छ। र यो खोला चाहिँ एकदमै अचम्मको खोला पनि रहेको छ। माथि शिरमा पानी छैन। योभन्दा अगाडिको भिडियोमा पनि मैले तपाईँहरूलाई अपडेट गराएको थिएँ। र यो कोकाहा अलिक तल आएपछि चाहिँ पानी यसरी छ र अहिले यहाँ त्यति ठुलो छैन, अझ यो अब तल जाँदा चाहिँ अझै ठुलो पानी रहेको छ। यो चाहिँ डर लाग्दै यो खोलामा बाढी आयो भनेर थाहा पाउन सक्छौँ हामी है। निकै माथि माथिसम्म ढुङ्गा रहेको छ र यो खोलामा चाहिँ एकदमै यो आकर्षक खाले ढुङ्गा, यो ढुङ्गाहरू देखिरहँदा मलाई डिजाइनर गोपाल दाईको याद आयो है। यो ढुङ्गाहरू चाहिँ पिङ्क ढुङ्गा छ, व्हाइट ढुङ्गा छ होइन। यो ढुङ्गालाई चाहिँ गोपाल दाईले यति मजाले यो सदुपयोग गरेर गार्डनहरूमा होइन सजाउने काम गर्नुहुन्थ्यो होला। यो चाहिँ कोकाहा खोलामा रहेको ढुङ्गा है, तपाईँहरूलाई पनि देखाउँ। पिङ्क गार्डन, व्हाइट गार्डन है, ढुङ्गाको मात्र यस्तो छ यो खोला। यो निकै साइड साइडमा पनि यो चाहिँ हानेर होइन खोला बढेको पनि छ। देखाइराख्दा तपाईँहरूलाई जानकारी गराइदिन्छु। जब मेयरहरू सामपाङ निर्वाचित भएर आउनुभयो त्यसपछि बजारमा कहाँ छोड्छ र हो खोलाको दिलदिल। अहिले त पानी सुकिसक्यो होला, सुकिसक्यो अहिले। यो बर्खाको समयमा चाहिँ एकदमै डेन्जर हुन्छ। र यसो करेसाबारी देखाउँ तपाईँहरूलाई। यहाँ आइरहँदा चाहिँ एकदमै यो कृषि एरिया होइन, गर्दाखेरि ल यहाँ हेर्नु त, यति वरसम्म खोला आएको छ। बाटो सहरको अवस्था। बाढी आयो बाटो अवस्था। आउनुपर्ने हुन्छ। कृषि बडा हुँदा पनि यति धेरै छ। बाटोको अवस्था त अझ अहिले देखाउन सकिनँ, बाइकमा बसेर यस्तो छ है। धरामबिस कोकाहा यो शिर अहिले हुँदै हामी लालो झार्दैछौँ।
कोकाहा खानेपानी भागै
अब सुक्खाहरू सुरु भयो सबै। ल बिरुवाको अवस्था यस्तो छ। कोकाहामा रोपिएको बिरुवा मकै यस्तो छ बिरुवाहरूको अवस्था। ल अब यहाँको पानीको अवस्था देखाउँदै अगाडि बढौँ। र यहाँ अलिक ठुलो देख्न सक्नुहुन्छ पानीको यो अवस्था। यहाँ खोलाबाट नगएर हामी चाहिँ बाटोबाट जाँदैछौँ। यो खोला जान सहज पनि छैन है। यति कञ्चन यो कोकाहाको पानी, यो रोपिएको बिरुवाहरूको अवस्था है देखाउँ तपाईँहरूलाई। यस्तो छ है। यो चाहिँ देखाउँ तपाईँहरूलाई। यो चाहिँ तेजपत्ता यसरी यो जोगाउनको लागि चाहिँ यहाँ हेरालु हुनुहुन्छ होला, उहाँले चाहिँ यो मल लगाइदिनु भएको छ। यो मल चाहिँ गाईबस्तुले नखाओस् भनेर होइन। यस्तो छ। यो चाहिँ गाईबस्तु छाडा नै हुने भएको कारणले गर्दा पनि बिरुवाहरू जोगाउनु चाहिँ मुस्किल मुस्किलै देखिन्छ। यो चाहिँ यति धेरै बटरफ्लाई है। यो खोला यो वर्ष चाहिँ निकै यो बाढी आयो भन्ने बुझिन्छ है। यो यतापट्टि धेरै नै बगाएको छ। ल माथिल्लोपट्टि को अवस्था देखाउँ है। त्यहीबाट सोरेर आएको छ। र अब चाहिँ हामी यहाँ दोस्रो मुहान नजिक आयो जस्तो लागिरहेको छ, जाँदैछु। योबाट अलिक परबाट जानुपर्छ। योभन्दा अगाडि हामी जाँदाखेरि समस्या यो बर्खापछि आउँदाखेरिको अवस्था देखाउँ। मुहानतर्फ हामी अगाडि बढौँ। बाटो यहाँबाट पानी गइरहेको छ अहिले। यो दोस्रो र योभन्दा अगाडिको निकै तल छ। अहिले म त्यहाँ पनि लैजानेछु। र यस्तो छ, एकदमै शुद्ध सफा है।
यहाँबाट पनि पाइपमा गएको त्यो पानी चाहिँ बगेर गइरहेको
र यहाँदेखि अझै पनि धेरै यो पाइपभन्दा बाहिर पनि गइरहेको छ होइन। र यहाँको स्थानीयहरूको सरसल्लाह अनुसारै यो भाग 1 भाग 2 धरानतर्फ यहाँ यस्ता धरान बिचको स्थानीयहरूसँग सरसल्लाह गरेर नै लगिएको पनि जानकारी गराउँ।
यहाँसम्म आइपुग्यो। कुकुरहरू चाहिँ केही बाँचेका छन् र गाह्रो छ।
र यहाँ मुहान तर्फ म फेरि आएँ। यो धरान बिच कोकाहा खोलाबाट यसरी कोकाहा खानेपानी चाहिँ धरानतर्फ लगिएको छ। र धेरैजनालाई यो मुहान हेर्नको लागि आउने इच्छा हुन्छ है, तर कतिजना आउनुहुन्छ, कति सक्नुहुन्छ, कति अवश्य पनि भिडियोमा हेरेर भयो भने पनि तपाईँहरूले आफ्नो इच्छा पुरा गर्नुहोला होइन। यस्तो छ है, यसरी यो पाइपमा गइरहेको छ। र यो चाहिँ स्वस्तिका चोक विष्णु ट्याङ्कीमा झराइएको छ। यो पानी दोस्रो पानी कसरी पुग्यो भनेर होइन, कसरी झराइयो भनेर पनि मैले योभन्दा अघिल्लो भिडियोमा अपडेट गराइसकेको छु। अब भने चाहिँ यहाँको अपडेट देखाउँदै म तपाईँहरूलाई दोस्रो यो भयो भने पहिलो कोकाहा खानेपानीको मुहानतर्फ लानेछु। दोस्रोको चाहिँ यस्तो छ है पछिल्लो अवस्था। अब भने चाहिँ म यो पाइप चाहिँ यस्तो छ, अहिले पानी गइरहेको छ। अब हामी पहिलोको अवस्था के छ त्यहाँ गएर तपाईँहरूलाई जानकारी दिनेछौँ। बाटोको अवस्था सँगै खोलाको अवस्था, यो माथि निकै ठुलो पहिरो झरेछ कोकाहा देखाउँ बाटोसँगै माथिल्लो साइडमा पनि निकै ठुलो पहिरो झरेको छ भने पल्लो साइडमा पनि कोकाहा खोला यस्तै खोलालाई नै पुर्ने गरी है दुईपट्टिबाट, एक साइड यता देखाउँ यहाँलाई। र हजारौँ हजार श्रमदाताहरू आएर श्रम गर्नुभएको ठाउँ है। र हजारौँ हजार दाताहरूले सहयोग दिएर पाइप ल्याएर है यस्तो अवस्थामा यो पाइपहरू कसरी जोगाइयो भन्ने लागिरहेको छ। यस्तो छ हेर्नु त, यो कहाँबाट आयो यति ठुलो। यहाँको अवस्था देखाउँ। यो कोकाहा खोला हुन्ने गरी होइन दुई साइडबाट नै पहिरो झरेको रहेछ। र हामी अहिले यो बाटो नै अलमल्ल है, यो पहिरोको बाटो यस्तो छ
खानेपानी भाग एक
वारिपारि बाटो पाइपलाई कसरी जोगाइयो है भन्ने लागिरहेको छ। र यो पाइप भूमिगत भएको छ, यो दोस्रो र पहिलो पाइपको यो निकै तल छ। जाँदैछु म अब जाँदैछु, बाटो हराएको छ। यो कोकाहा खानेपानी भाग 1 को मुहान जाने बाटो छ। हेर्न सकिन्छ। धेरैभन्दा धेरै जसले सहयोग गर्नुभएको छ दाताहरू, उहाँहरूलाई धन्यवाद छ है यो जानकारी। र अहिले चाहिँ हामी निकै तल आइसकेका छौँ। यहाँ एक नम्बर को यो पाइप होइन, पहिलो भनौँ, यहाँ आइपुग्यौँ। अब चाहिँ एक नम्बर यो सबैभन्दा पहिले लगेको कोकाहा खानेपानीको मुहान। यो बर्खापछिको हाम्रो पहिलो यहाँको रिपोर्टिङ। एकदमै गाह्रो, बाटो गाह्रो सँगै। ल यहाँबाट पनि पानी गइ नै रहेको छ। दोस्रो भन्दा चाहिँ पहिलो निकै ठुलो छ पानीको मुहान।
हजुर महानुभावहरू, अनि यहाँलाई एकदम
यो निकै तल थियो जस्तो लाग्छ, अलिक माथि सारियो कि जस्तो पनि लाग्छ होइन। यस्तो छ है पानीको मुहान।
फेरि
यहाँबाट जाँदैछ विष्णु चोकमा।
यहाँले देखिरहनु भएको छ पानी
एकदमै गहिरो भएको छ खोला। ल दोस्रो पाइपलाई ह्याङ्गिङ गरेर यहाँ देख्न सक्नुहुन्छ, माथि माथिबाट लगिएको छ। यहाँ अहिले रेखदेखको लागि पनि हुनुहुन्छ दाइ, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। यो वर्ष के कति क्षति भयो है, सँगै कसरी यो पाइपहरू जोगाउनु भयो, अहिले पानी छ कि छैन होइन भन्ने कुराहरू जानकारी दिनेछु। र श्रमदाताहरू एकदमै यो पाइप जोगाउनका लागि साप्ताहिक रूपमा कोकाहा खानेपानीको पाइप जोगाउनका लागि श्रमदानमा जुटिराख्नु भएको छ भने यो मुहान आएर हामीले यहाँको जानकारी गरायौँ। यस्तो छ अहिले।
यो अन्तिम हो, यो कार्तिकमै असोजमा होला,
असोज
हस् हस्।
असोजमा
अनि यता त पहिरो होइन रहेछ, खोल्सा रहेछ।
हो।
त्यहाँ पहिला धारा थियो यता, त्यो पनि छोप्यो।
त्यहाँ यताको धारा थियो कि त्यो त माथिदेखि झरेको, कुखुरा खोर चाहिँ झारेछ, धन्न घर चाहिँ झारेन।
हजुर
कुखुराहरू लाटो लगेर बगाएर कहाँ चाहिँ पुरेर मारिहाल्यो।
हजुर। फेरि अब यता पनि झऱ्यो नि दाजु।
त्यतिखेर नै यता पनि झऱ्यो। अनि यो पाइपहरू सबै चाहिँ बगाएर त्यहाँ तल झुन्डिएको थियो कि, अनि त्यहाँदेखि फेरि काटेर उता खबर पुऱ्याएर अनि त्यहाँदेखि रिपोर्ट पुऱ्याएर अनि आएर काटेर चाहिँ बाहिर निकाल्यो। बाहिर निकाल्यौँ। अनि हिजो अस्ति फेरि बोलाएर ल जोड्नुपर्छ भनेर चाहिँ यहाँ 4-5 दिन खट्यौँ अनि जोड्यौँ। अनि त्यहाँदेखि चाहिँ हजुर अरू 4जना 5जना होला,
मकुम दिएर आउनुभयो। कतिजना आउनु भएको थियो? 5जना।
5जनाको टिम।
दाजु तपाईँको ड्युटी खोला, पौडी खेल्न पनि आउँदैन भन्नुहुन्छ।
खोला। अहिले
कतिपटक बगायो दाजु यो पटक चाहिँ?
यसपालि चाहिँ मैले पकाएन,
पोहोर बगायो,
परार त ऊ त्यहाँनिर नै पकाएँ, पकाएन परारको छैन।
बगायो है।
त्यति
अनि अहिले चाहिँ दाजुको ड्युटी कति बजीदेखि सुरु हुन्छ यहाँ?
मेरो 8 बजीदेखि, 8 बजीदेखि अब उताबाट आयो भनेदेखि 5 बजीसम्म, आएन भनेदेखि चाहिँ नि 4 बजी जान्छु।
बिहान 8देखि? ए
आयो भने अब नुहाउनु आउने मान्छेहरू चाहिँ कतै फोहोर मैलो गर्छ कि भनेर चाहिँ पर्खिन्छ, कोही कोही खेर आउँछन्, कोही कोही खेर आउँछन्।
आउँछ नै त्यस्तो पनि दाजु। अनि यो ठाउँमा यसरी ड्युटी गर्नुहुन्छ होइन, पानी चाहिँ अहिले दुइटैमा पाइपमा गइरहेछ होइन?
हजुर अहिले दुई टाइम गइरहेको छ।
अस्ति चाहिँ एकछिन बन्द भयो, उता पर झऱ्यो नि त होइन, त्यो बनाइसकेर अहिले दुइटै पानी सुचारू छ।
हजुर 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 दुइटै चाहिँ नि यहाँबाट दुइटै चाहिँ होइन, उताको चाहिँ त्यो डाँडा पल्लोपट्टि चाहिँ नि अब त्यहाँ चाहिँ टी जोडिएको छ, भुल्केर चाहिँ सिस्नेरी यिनीहरूमै जोडिएको छ तिनीहरू पनि चल।
एउटा छ भुल्केबाट भनेपछि त पानी त राम्रो गइरहेछ।
अहिले खन त अब बालुवा पुरेको होला, अब ट्याङ्की बनाएको छैन होइन।
हजुर।
ट्याङ्की बनाएको भएदेखि त मजाले पुग्ने हो पानी। अहिले बालुवा पुरेको होला ठाउँ ठाउँ, अनि त्यस कारणले गर्दा पानी खासै राम्रो चाहिँ गएको छैन जस्तो मलाई लाग्छ।
ए
पानी चाहिँ पठाउनु भएको छ दुइटैबाट।
हजुर
ए तानेको छैन त्यति
खासै चाहिँ यहाँनिर त अब तानेको र नतानेको चाल पाउँदैन, दुलो सासानो छ होइन, माथिल्लो त अब ठुल्ठुलो छ, औँला घुसार्दाखेरि खुसुरु तानिराखेको छ,
है
हो, औँला पनि चुस्छ नि होइन?
औँला घुसारिराखेको छ मजाले तानेको छ।
हजुर।
यो त अब सासानो छ, मसिनो छ, औँला पस्दैन, चाल पाउँदैन।
दाजु। अनि खासमा चाहिँ तपाईँ अब हिउँदो बर्खामै ड्युटी गर्नुहुन्छ है, कस्तो कस्तो समस्या हुन्छ दाजु यहाँ?
म हिउँदो भएको मेरो समस्या भनेको अब चाहिँ बर्खामा चाहिँ अलिक समस्या नै हुन्छ।
कतिखेर पहिरो आउँछ, बाढी आउँछ,
कतिखेर चाहिँ बा ढुङ्गाले लाग्छ कि बा चाहिँ नि बाघले पो हान्छ कि पछाडिबाट, यता उडो पाउँछ अरे।
बाघ पनि छ दाजु यहाँ?
बाघ।
ए
भालुदेखि त मेरो डर लाग्दैन, भालु पनि आउँछ भन्छ, भालु त अब सामु आउने हो,
हजुर।
हो,
बाघ भनेको पछाडि आउने हो, बिरालो जस्तो, त्यहाँदेखि डर लाग्छ।
बिरालो जस्तो
अनि साँपदेखि चाहिँ डर लाग्छ।
साप हुन्छ त यहाँ?
ए हुन्छ अरे नि। अस्ति त्यहाँ माथि चाहिँ नि अब यत्रो ठुलो कि तपाईँको यो सुरुवाल जस्तै थियो, कालो होइन, यत्रो ठुलो गुजुल्थेको यति अग्लो थियो।
हजुर। कालो।
ओहो
अब मेरो पालो फेरि भिडियो गर्ने मोबाइल छैन, सानो सानो मोबाइल, अनि त्यो ट्याक्क कति थिचिरहने, अल्छी लाग्यो। घाम फुफु बिहानको टकमा नि घाम आइरहेको थियो, बसिरहेको टाउको हेर्छु, टाउको पनि छैन, कता लुकाएको, पुच्छर हेर्छु, पुच्छर पनि छैन, यति अग्लो।
हजुर।
अनि त्यहाँदेखि ल यो घाम ताप्दो रहेछ, अब तलतिर गएर चाहिँ फर्केर आएर चाहिँ फेरि हेर्नु पऱ्यो भनेर चाहिँ आएको त थिएन, कालो न कालो, कालोमा निलो,
ए यस्तो कोर धर्को
ढर्क टिल टिल टल्किने, निलो टल्किने, निलो टल्किने।
बुट्टा भने चाहिँ यो पाइप जत्रै पो रहेछ त
यो पाए भन्दा अलिक ठुलो, यो हाम्रो सिस्टरको खुट्टा जत्रो होला,
है?
ओहो, निकै डर लाग्दो है।
त्यत्रो होला। त्यसले त समात्यो भने काराकुरो एकैचोटि होइन।
भर्खर हो दाइ?
अस्ति कार्तिक लाग्नु लागेको थियो, कार्तिक लाग्नु लागेको थियो सर्प।
ए भनेपछि ठुल्ठुलो सर्प पनि छ। अनि यहाँ अरू जङ्गलमा मृगा त छँदैछ,
मिर्गा खासै त्यति साह्रो आउँदैन, आउँदैन।
आउँदैन है? यो देखिने डाँडा चाहिँ धनकुटा हो नि दाजु, यो पारीको
पारी
यो चाहिँ नि, यो चाहिँ सुनसरी, त्यो डाँडा देखियो चाहिँ धनकुटा
है।
धनकुटा
ओहो, धनकुटा र
हो, त्यो चाहिँ धनकुटा।
भने धनकुटा र सुनसरीको सङ्गम स्थलमा ड्युटी गर्नुहुन्छ मान्व दाइ।
सुनसरी
हजुर।
दाजु अनि तलब पाइरहनु भएको छ, कतिको खुसी हुन्छ दाजु?
ए तलब त आइरहेको छ, म खुसी नै छु नि। यसपालि तलब बढ्छ कि भनेको त बढेन, मेरो जेलादारको नबढ्ने रहेछ नि, अरू कर्मचारीको त बढ्यो, बढेर के भट्ट बढ्यो होइन, भट्ट आयो।
हजुर।
आफ्नो चाहिँ बढ्छ कि भनेको बढेन त्यति।
यो ठाउँबाट यसरी धरानमा पानी जान्छ भनेर सोच्नु भएको थियो दाजु कहिले?
मैले पहिला चाहिँ नि अब यो पानी चाहिँ नि खेर गइरहेको थियो होइन, कहाँ पनि चाहिँ नि कहीँ पनि सदुपयोग गरिएको थिएन, कहीँ पनि अपराध आउँछ जस्तो लाग्थेन होइन। अनि त्यहाँदेखि मैले चाहिँ सोचेको थिएँ पम्पिङ गरेर यहाँदेखि चाहिँ पम्पिङ गरेर चाहिँ यो माथि स्कुल डाँडा निकाल्ने, त्यहाँ जम्मा गर्ने, त्यहाँदेखि चाहिँ नि तान्यो भने मजाले धरान जान्छ भनेर सोच गरेको थिएँ।
भालुढुङ्गा
यो लगे हुन्थ्यो भनेर मैले सोच गरिरहेको थिएँ। नभन्दै हाम्रो मेयरले त आएर चाहिँ यसो हेरेछ, अरू चाहिँ यहाँनिर घुमाएर पुऱ्यायो त।
पनि है। अब हिँडेर यताबाट यो पाइपै पाइप हिँड्यो भने एक दिनमा पुगिन्छ धरान?
पम्पिङ एक दिन असम्भव,
असम्भव है।
असम्भव है।
असम्भव,
कति दिन लाग्छ दाजु?
एक दिन दुई दिनै लाग्छ होला, दुई दिनै लाग्छ।
2 दिन लाग्छ।
अब खोल्सा खालि सोझो भएदेखि त पुगिन्थ्यो होइन, खोल्सा खाल्सी यसो
होइन, पाइप झुन्डेकोबाट फुत्तै तर्ने भए त भइहाल्थ्यो होइन
भइहाल्थ्यो, खोल्सा खाल्सी गर्दाखेरि असम्भव नै छ।
है? तपाईँले सुरुमा यहाँबाट पानी लाँदैछ है मेयरले भन्दाखेरि तपाईँलाई विश्वास लागेको थियो दाजु यसरी घुमाएर लान्छ भन्दा? सक्छ के हो जस्तो लागेको थियो?
मैले चाहिँ अब त्यतिखेर चाहिँ अब पहिल्यैदेखि सोच गरिराखेको थिएँ कि यो लगे हुन्थ्यो भने, अब इन्जिनले कसरी गरेको छ पुग्छ नै जस्तो मलाई लागेको थियो।
लागेको थियो है।
अब इन्जिनियरले अब वर्षाहरूले उनीहरूलाई थाहा हुने कसरी हेरेको छ, कसरी गरेको छ होइन, पुग्छ नै हो जस्तो लागेको थियो।
दाजु तपाईँ यही जङ्गलमा बस्नुहुन्छ, तपाईँ गाउँमा त उद्योग पनि पो बन्यो त, बेसार उद्योग।
हजुर।
कतिको सजिलो भएको छ दाजु?
बेसारको
हजुर।
लागि मलाई सजिलै लागेको छ। अब उताभन्दा मङ्गलबारभन्दा 4-5 रुपियाँ बढीमै चाहिँ लिइदिन्छ, 4-5 रुपियाँमै।
ए है?
अनि त्यताभन्दा त यतै बेच्नु फाइदा गर्दाले चाहिँ
भनेपछि अब तपाईँहरू मङ्गलबारै लानुहुन्न?
हजुर राम्रै लागेको छ। मैले एउटा के भनेदेखि चाहिँ अब देखेको छु, अब बेसार फ्याक्ट्री पनि आयो, साबुन फ्याक्ट्री पनि आयो, अब यो बाँसहरू चाहिँ नाश भइरहेको छ, अम्लिसोको
हो,
ए
डाँठाहरू नाश भइरहेको छ, कार्टन फ्याक्ट्री, कागजको फ्याक्ट्री बनाएदेखि एकदम राम्रो हुन्थ्यो होला जस्तो लाग्छ क्या।
सही कुरा। यो मेयर साहबले यो सुन्नुभयो भने यो गर्नुपर्छ।
हाम्रो चाहिँ केही न केही केटाकेटीले पनि रोजगार पनि खुलो होइन, विद्यार्थी पढ्नेहरूको पनि किन विदेश गइरहने, यहीँ रोजगार पायो भने किन गइरहने, अर्को देश किन बनाइरहने होइन। केटाकेटी चाहिँ स्कुल जाने बेला चाहिँ यसो कुचोको डाँठाहरू चाहिँ काटिराखेको, त्यो फालिहालिन्छ घाँस गर्दाखेरि, तिनीहरू भेला पार्छ, एक दुई पैसा खर्च त हुन्छ तिनीहरू पाकेट खर्च त जस्तो मलाई लाग्छ क्या, त्यस्तो मलाई लाग्छ।
हस् दाजु, धन्यवाद तपाईँलाई।
हस्।
धन्यवाद। ल, अहिले भर्खरै यहाँ दाइसँग कुराकानी गऱ्यौँ, उहाँ यहाँ रेखदेख गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ होइन, र पानीको अवस्थाबारे पनि जानकारी दिनुभएको छ।
भाइ पौडी खेल्ने साह्रै दुःख दिएन त्यहाँ?
र कोकाहा खानेपानीको मुहान आएर आज यहाँको बारे जानकारी दिएँ, यहाँको पछिल्लो अवस्थाबारे जानकारी दिएँ र पानीको अवस्था के छ भन्ने जानकारी दिएँ। र अहिलेसम्म होइन पानी गइरहेको छ भाग 1 भाग 2बाट नै, तर अब कत्रो गइरहेको छ भन्ने चाहिँ अघि दाइले भनिसक्नु भएको छ। दुईबाट राम्रै गइरहेको छ, यो एकबाट चाहिँ यो ठ्याक्कै थाहा पाइँदैन भन्ने पनि जानकारी दिनुभएको छ। र एकदमै यो सोच्नै नसकिने काम मेयरहरूको सम्पर्कमा आएपछि भएको छ र यो पानी गएपछि धरानलाई निकै राहत मिलेको छ। त्यही भएर अहिले श्रमदानमा सबैजना एकजुट हुनुभएको छ। र आज निकै समयपछि यहाँ आएर यहाँको जानकारी दिएँ। अन्तिमसम्म जानकारी हेरिदिनु भयो। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न भने नबिर्सिनुहोला भन्दै यो कोकाहा को मुहान सँगै खोला यो पाइप होइन को जानकारी दिँदै म पनि बिदा भएँ।
होइन, म त भेट्छु कि भेट्दिनँ भन्थेँ, अघि एउटा टोली आयो क्या।
अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। तपाईँहरूलाई लागेको प्रतिक्रिया राखिदिनु होला। हस् त, नमस्कार।
म त पहिला काम गर्ने।